राजनीतिक दाउपेचमा नेताहरू स्टन्ट गजबै गर्छन्। सुकुम्बासीलाई हटाउने विषयमा छाती थाप्ने उद्घोष गरेका रासोपा सभापति रवि लामिछानेको स्टन्ट नै थियो भन्न थालेका छन् है। सुकुम्बासी हटाउने काम भए सबैभन्दा पहिले म छाती थाप्न जान्छु भन्ने रविको भनाइलाई लिएर अहिले प्रश्नै प्रश्न उठाउन थालिएको छ। सुकुम्बासीको समस्या के हो? नेपालमा वास्तविक सुकुम्बासी कति छन् अनि हुकुमबासी कति छन् छुट्याउनु पर्दैन? चुनावमा मत फकाउन गरिने झुटा आश्वासन त पुरानालाई पनि उछिन्दै नयाँ अघि बढिसके त। कुरै नबुझी गरिने राजनीतिक स्टन्टबारे अब त प्रश्न उठ्छ नै। पुरानालाई प्रश्न उठाएर राजनीतिमा उदाएका नयाँहरूले त स्टन्ट छोड्ने कि?
सुकुम्बासी बस्ती खाली गर्न प्रहरीको उर्दी,
मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ।
निर्देशन बालेनको कार्यान्वयन गर्न जुट्यो प्रहरी। अब डोजर चल्दा के छाती थाप्न पुग्लान् रवि? चुनावताका भोट माग्न बस्ती पसेका बेला रासोपा सभापति रवि लामिछाने सार्वजनिक रूपमै नागरिकलाई आश्वस्त पार्दै भनेका थिए, यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने पहिला म छाती थापेर बस्छु, किन चिन्ता गर्नुहुन्छ?
यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर कानुनलाई ले तपाईँलाई दिएको कुरा तपाईँको अधिकार हनन गर्न डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
रासोपाले एकल बहुमत ल्याए सुकुम्बासीलाई बलपूर्वक हटाउने नभई व्यवस्थापन गरेर समाधान निकाल्ने बताएका थिए। तिनै रवि झन्डै 2/3 बहुमत नजिकको शक्तिशाली पार्टीको सर्वोच्च नेता छन्। केही दिनअघि रविलाई यही प्रश्न जनताले सोधेका थिए, कहिले जानुहुन्छ छाती थाप्न भनेर। त्यतिखेर उनको उत्तर सुन्नुहोस् त।
सुकुम्बासी बस्तीले चाहिँ छाती थाप्न कहिले जाने हो?
भन्नाले मैले अलि बुझाउनु न मलाई।
जस्तो
भन्नाले मैले अलि बुझाउनु न मलाई।
यहाँले भन्नुभएको थियो चुनावी सभामा सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्यो भने म चाहिँ चिन्ता लिनु पर्दैन, म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो, कहिले जाने?
अब यस्तो छ, हामीले सरकारले केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन।
केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन।
पछिल्ला केही दिन यता देशभरका अधिकांश स्थानमा गरिबका झुपडीमा निर्मम रूपमा डोजर चल्न थालेको छ। आफ्ना घर टहरा र ओत लाग्ने ठाउँ जोगाउन खोज्ने नागरिकमाथि समेत सुरक्षाकर्मीले बर्बरता देखाएका छन्। कसैलाई रुखमा बाँधिएको छ, कसैको घाँटी निमोटिएको छ, कसैलाई लछार पछार गर्दै निर्घात कुटपिट गरिएको छ। नागरिकको थातथलो तहस नहस बनाइएपछि रविको त्यो छाती कता हरायो? रवि मात्र होइन, अहिलेका प्रधानमन्त्री तथा रासोपाका वरिष्ठ नेता बालेन शाहको भनाइ पनि उस्तै थियो। निर्वाचनका बेला झापा क्षेत्र नम्बर 5 मा घर दैलो गर्ने क्रममा बालेनले भनेका थिए, सुकुम्बासीलाई विस्थापित गर्दिन, व्यवस्थित गर्छु।
सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। जो सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ, संविधानमै लेखेको छ।
रासोपाका सांसद खगेन्द्र सुनार पनि कम थिएनन्। निर्वाचनअघि उनले पनि भनेका थिए, जुन दिन सुकुम्बासी बस्तीमा डोजर चल्छ त्यो दिन पहिलो लाइनमा आफै डोजर मुनि सुत्न तयार छु। यी र यस्ता डोजर चल्यो भने छाती थापेर बस्छु भन्ने त्यो ठुला ठुला भाषण अहिले सामाजिक सञ्जालमा घुमिरहेका छन्। तर बस्तीमा घुमिरहेको भने डोजर आउने त्रास हो, भाषण होइन। चुनाव ताका झुपडीमा पसेर चिन्ता नगर्नुहोस् भन्ने नेताहरू अहिले सिंहदरबारको एसी कोठाबाट खाली गरियोस् भन्ने आदेश दिइरहेका छन्। सुकुम्बासीका लागि त्यो दिन आश्वासनको थियो, आजको दिन आतंकको छ। यति आतंक कि राति नागरिकहरू चिच्याइरहेका सुनिन्छन्, आक्रोश पोखिरहेका सुनिन्छन्। नसुनियोस् पनि किन, जसले हात समाएर भरोसा दिएको थियो अहिले प्रहरी लगाएर माइकिङ गरेर समय तोकिन्छ, बिहान 6 बजेसम्म खाली गर।
मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ।
राज्यको तर्क पनि आफ्नै छ, सार्वजनिक जग्गा फिर्ता ल्याउनु छ, नदी किनारा जोगाउनु छ, विकास गर्नु छ। कुरा गलत होइन, तर प्रश्न विकासको होइन, विधिको हो। विकासका नाममा यदि कसैको टाउको माथिको छाना नै एक झट्कामा खोसिन्छ भने त्यो विकास कागजमा राम्रो देखिएला, जमिनमा त बर्बरता नै हो।
हाम्रो नि त जाने ठाउँ छैन। हामी त त्यही हो, हामी त भन्यो भने अब भत्कायो भने अब यहीँ बस्ने हो साइडमा, पहिले पनि भत्काएकै हो। अब हाम्रो जाने ठाउँ थिएन, हामीले फेरि यहीँ बनाएर बसेको हो।
जवान केटाले भोट दिनुपर्छ, के गर्नु के गर्छ होला भनेर भोट दियो। हामी दुःख गरी गरी भोट हाल्न गयो।
हाम्रो त जाने ठाउँ पनि छैन। म त बालेन सरकै घरमा गएर बस्ने। हामीलाई दिनरात टर्चर दिनुहुन्छ उहाँले। हामीलाई घन्टी र माटोमा भोट हाल्यौँ, के पायौँ अब? हामी जाने हो सरकारकै घरमा गएर बस्ने।
जनहित संरक्षण मञ्च प्रो पब्लिकका तर्फबाट वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले 68 वैशाख 9 मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। मुद्दा दायर भएको 12 वर्षपछि सर्वोच्च अदालतले अन्यत्र बस्ने विकल्प नभएका वास्तविक सुकुम्बासीलाई इचङ्गु नारायणमा निर्मित सुकुम्बासी आवासमा स्थानान्तरण गराउनु भनेको थियो। अनि त्यहाँ जान नचाहने र त्यहाँ व्यवस्थापन गर्न सम्भव नभएकाहरूलाई अरू सहयोग गरेर हटाउनु भन्ने आदेश दिएको थियो। सर्वोच्च अदालतले त्यति बेला भनेको थियो, आवासको अभावको कारण व्यवस्थापन गर्न नसकिनेहरूका लागि आवासको सहयोग पुग्ने रकम उपलब्ध गराई हटाउनु आवश्यक देखिन्छ। सर्वोच्च अदालतले त्यसपछि मात्रै पहिलो चरणमा नदीको किनारमा तटबन्ध गर्न, पर्खाल बनाउन, घर टहरा हटाउन भनेको थियो। अनि चरणबद्ध रूपमा नदी किनारा र सडक बीचको हरियाली क्षेत्र ओगटेर बस्नेहरूलाई हटाउनु पर्ने भनेको थियो। तर यहाँ त विकल्प होइन, विकल्पको नाममा पनि कुनै योजना छैन, सिधा आदेश छ अनि त्यसलाई कार्यान्वयन गर्ने उत्साही संयन्त्र छ।
वास्तविक भूमिहीन सुकुम्बासीहरूको लगत लिने र स्क्रिनिङको कार्य तत्काल सुरु हुनेछ।
अझ रोचक कुरा के छ भने सरकारले भने यसलाई निर्णय गरेको छैन भनिरहेको छ। एकपटक सरकारको आफ्नै कार्यसूचीमा 60 दिनभित्र लगत सङ्कलन गर्ने, 1000 दिनभित्र समस्या समाधान गर्ने लेखिएको थियो। एक महिना नपुग्दै डोजर किन हतारियो? के त्यो 1000 दिनको बाचा केवल प्रेस विज्ञप्तिका लागि थियो कि चुनावी घोषणापत्रको अर्को कविता? सायद अहिले जवाब खोज्नु बेकार छ, किनकि जवाब दिनेहरू नै मौन छन्। बस्तीमा अहिले दृश्य निकै पीडादायी छ। कोही भाँडा समेट्दैछन्, कोही लत्ता कपडा, तर राज्यको अनुहारमा कुनै भाव छैन। त्यो अनुहार कानुनको मुखुन्डो लगाएर आएको छ, त्यो भित्रको व्यवहार भने नाङ्गो छ। यदि कानुनको नाममा गरिबको घाँटी निमोटिन्छ भने त्यो कानुन होइन, शक्तिको प्रदर्शन हो। अझ रमाइलो त के छ भने केहीले यसलाई सुशासनको अभ्यास भनिरहेका छन्। सुशासन भनेको के हो? कानुनको शासन कि संवेदनाको पनि केही भूमिका हुन्छ। यदि सुशासनको सुरुवात गरिबको घर भत्काएर हुन्छ भने त्यसको अन्त्य कहाँ पुग्छ? आज झुपडी, भोलि सानो पसल, पर्सि कसको पालो हो? सुकुम्बासी बस्तीमा कतिपय जग्गा धनीहरू भएका पनि बस्छन्। राज्यलाई यसबारेमा जानकारी छ, तर ऐजेरू पलायो भन्दैमा अङ्ग काटिन्छ कि जरा कहाँ छ भनेर खोजिन्छ? अहिले सुकुम्बासी बस्तीमा एउटा मात्र बहस छैन, एउटा मात्र भावना छैन, अविश्वास छ। हामीलाई प्रयोग गरियो भन्ने अनुभूति छ। चुनावमा भोट बैंक, शासनमा बोझ ठानिएको छ। त्यही कारण आज प्रश्न उठिरहेको छ, नेता बदलियो कि शैली, नयाँ अनुहार आयो कि पुरानै प्रवृत्ति फर्कियो? राज्यले यदि साँच्चै समाधान खोजेको भने बाटो छ, पहिचान गर, संवाद गर, विकल्प देऊ अनि मात्र कदम चाल। तर यहाँ क्रम उल्टो छ, पहिला डोजर, पछि बस, पहिला आतंक अनि सुकुम्बासीलाई हटाउने आदेश।
सरकारले हटायो भने त हामीलाई व्यवस्था गरिदिनु पर्यो हो कि, कतै लगेर हुन्छ कि पैसा दिएर हुन्छ कि हो कि, एउटा उपाय त गर्नु पर्यो नि त सरकारले।
हामी त अब कहाँ जानु, हामी त यहीँ बस्ने हो। अब भत्कायो भने नि हामी त यहीँ बस्ने हो, हाम्रो जाने ठाउँ छैन। लगेर राख्नु पर्यो हामीलाई, हाम्रो जाने ठाउँ त छैन। हेर्नु पर्यो, सरकारले पनि बुझ्नुपर्छ हाम्रो मार्का होइन।
अब काङ्ग्रेसमा उठी लागिसक्यो। आफ्नो कोठा भाडा खाने उपाय छैन। अब बाँचेको छु। अनि के गर्नु अब? झन् अब नयाँ सरकार आयो, राम्रो छ, राम्रो व्यवस्था मिलाइदेला, हाम्रो राम्रो उन्नति गरिदेला भनेको त झन् अब उठे बासी लगाउनु लाग्यो। के गर्नु सर? अब मेरो जाने बाटै छैन, कति कहीँ छैन मेरो, न घर छ न माइती छ न कहीँ कोही छैन मेरो।
यही सन्दर्भमा श्रम संस्कृति पार्टीले सार्वजनिक रूपमा सरकारको निर्णयप्रति असहमति जनाउँदै खेद प्रकट गरेको छ। पार्टीले सिधै संविधानको कुरा उठाएको छ, बसोबासको हक, नागरिकको सुरक्षा र राज्यको दायित्व। यो केवल राजनीतिक प्रतिक्रिया होइन, राज्यको शैलीमाथिको प्रश्न हो। अध्यक्ष हर्क साम्पाङको वक्तव्य पढ्दा स्पष्ट देखिन्छ, समस्या समाधानको विरोधको होइन, तर तरिका गलत भएको आरोप हो। पहिला व्यवस्थापन अनि मात्रै हटाउने यो साधारण सिद्धान्त हो, तर व्यवहारमा उल्टो भइरहेको छ।
उनीहरूको भनाइमा क्षतिपूर्ति, पुनर्वास र समन्वय बिना गरिने कुनै पनि कदम केवल विकासको नाममा गरिबमाथि अन्याय हो। अझ कडा भाषामा भन्ने हो भने राज्यले लाठी, बुट र बन्दुक देखाएर नागरिकलाई तर्साउने शैली अपनाउनु लोकतन्त्र होइन, निरङ्कुशताको सङ्केत हो। जेनजी अगुवा रक्षा बमले रवि लामिछानेलाई छाती थाप्न आउनुहुन्छ नि यहाँ भन्दै कटाक्ष गरेकी छन्। थापाथलीमा माइकिङ भइरहेको दृश्यलाई हेर्दा लाग्छ राज्य संवाद गर्न होइन, आदेश दिन आएको छ। यो केवल सुकुम्बासी बस्तीको मुद्दा होइन, यो राज्य र नागरिक बीचको विश्वासको मुद्दा हो, जहाँ बालेनप्रतिको अविश्वास डगमगाउन थालेको छ। सडक विस्तार र अतिक्रमण हटाउनु विकासका लागि जरुरी होला, तर विकल्प नै नदिई नागरिक उठिवास लगाएपछि समर्थक र विरोधी दुवै पक्षले आफ्नै तर्क गरेका छन्। एक पक्षले यसलाई विकास र कानुनी राज्यको अभ्यास भनेको छ, अर्को पक्षले सरकारले गरिबको उठिवास गरेको आरोप लगाएको छ। हिजो निर्वाचनका बेला सुशासनको आशा देखेर रासोपामा भोट हाल्ने जनता आज आफ्नै आँखा अगाडि आफ्नो संसार भत्किएको हेर्न विवश भएका छन्। कानुनको पाना पल्टाएर फरमान जारी गर्दै गरिबको घाँटी निमोर्छ भने त्यो कानुन होइन, बर्बरता हो र त्यो सभ्यता होइन, अत्याचार हो। आदेश दिएर रातारात सुकुम्बासीलाई लखेट्न खोज्छ भने त्यो बर्बरता हो। बालेन सरकारले बुझ्न जरुरी छ।